समादरणीय सज्जनहरू, हामी कहीँ बाहिर जान लागेका छौँ र विशेष त आज पानी पर्छ भन्ने कुरा हामीलाई थाहा भयो भने अगाडि नै हामीले छाता बोकेर हिँड्यौँ भने हामीलाई बाछिटाले अलिअलि भिजाए पनि पूर्ण तरिकाले पानीले भिजाउन चाहिँ सक्दैन। त्यस्तै ज्योतिष शास्त्रले कुनै पनि जातकको भविष्यमा घट्ने नकारात्मक र सकारात्मक दुवै प्रकारको घटनालाई जानकारी गराइदिन्छ र यदि नकारात्मक घटनाको बारेमा हामीलाई पूर्व सूचना प्राप्त भयो भने हामीले पूर्व तयारी गरेर नै त्यो समस्यासँग कसरी जुझ्न सकिन्छ र कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा तयारीका साथ अगाडि बढ्न सक्छौँ। त्यसले गर्दाखेरि ज्योतिषले मान्छेलाई चाहिँ पूर्व ज्ञान गराएर पूर्व सूचना दिएर चाहिँ जागृत गराउने काम चाहिँ ज्योतिष शास्त्रले गर्दछ। त्यसले गर्दा विशेष त कुण्डलीको माध्यमबाट कुनै पनि जातकको भविष्य कसरी हेर्न सकिन्छ भन्ने कुरा हामी अत्यन्त सटिक र अत्यन्त सूक्ष्म तरिकाले अध्ययन गरिरहेका छौँ। विशेष त हामीले ज्योतिष शास्त्रलाई प्रमाणित तरिकाले वैदिक ज्योतिष शास्त्रलाई शास्त्रीय श्लोकहरूको माध्यमबाट सरल तरिकाले सिकिरहेका छौँ। यदि हजुरले पनि ज्योतिषको बारेमा केही बेसिक जान्नु भएको छ अथवा ज्योतिष केही पनि जान्नु भएको छैन भने पनि हजुरले चाहिँ सरल तरिकाले एउटा भिडियो हेर्नुभयो भने पनि हजुरले आफ्नो बारेमा केही न केही कुराहरू चाहिँ पक्कै जानकारी प्राप्त गर्नुहुनेछ। यदि हजुरलाई ज्योतिषको जानकारी उचित लाग्यो र ज्योतिषको चाहिँ जुन क्यालकुलेसनबाट हेरिन्छ त्यो क्यालकुलेसन एकुरेट हो भन्ने कुरा यदि हजुरलाई लाग्छ भने हजुर ज्योतिषभित्र अझै प्रवेश गरेर ज्योतिषलाई अझै गहिरो अध्ययन गरेर विशेष त आफ्नो जीवनको बारेमा र विशेष त आफ्नो चाहिँ वरिपरिको व्यक्ति अथवा जनकल्याणको लागि पनि हजुरले ज्योतिषको प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। त्यसले गर्दा विशेष त हामी ज्योतिष शास्त्रलाई सरल र वैदिक तरिकाले सिकिरहेका छौँ। मैले आफूले मौखिक तरिकाले मैले आफ्नो मनमा लागेका कुरा व्याख्या गरेको होइन। विशेष त शास्त्रहरूमा जे कुरा लेखिएको छ र मैले विभिन्न गुरुहरूबाट जे कुराहरू सिकेँ त्यसैको आधारमा मैले हजुरहरूलाई पनि ज्योतिषको केही जानकारी चाहिँ गराउने प्रयास गरिरहेको छु। त्यसले गर्दा हामी श्लोकको माध्यमबाट सिकिरहेका छौँ। म गलत हुन सक्छु तर श्लोक कदापि गलत हुन सक्दैन र विशेष गरेर चाहिँ कुनै व्यक्ति दोषी हुन सक्छ तर व्यक्तिले गरेको अध्ययन पनि राम्रो नहुन सक्छ तर शास्त्र कहिले पनि दोषी हुँदैन। त्यसले गर्दा विशेष गरेर वेदको पनि नेत्र भएको कारणले गर्दा ज्योतिष शास्त्रलाई सबभन्दा प्रमाणित मान्ने गरिन्छ। किनभने कुनै पनि चिजको प्रमाण हामीलाई केबाट प्राप्त हुन्छ त भन्दा कुनै पनि एउटा चाहिँ नि प्रमाणित ग्रन्थहरूमा त्यो कुराहरू लेखिएको छ भने त्यसलाई प्रमाणित मान्ने गरिन्छ अथवा श्रेष्ठ व्यक्तिले त्यो कुराहरू भनेको छ भने त्यसलाई प्रमाणित मान्ने गरिन्छ। किनभने महान जनो येन गतः स पन्था, महान व्यक्ति जुन बाटोबाट गएको छ त्यो बाटो नै सबैको कल्याणदायी बाटो हुन्छ। त्यसले गर्दा विशेष त प्रमाणित शास्त्र प्रमाणित ग्रन्थ भएको कारणले गर्दा हामीले यसलाई फलो गरेर यसलाई मनन चिन्तन गरेर एउटा कुण्डली मात्रै होइन दुईटा तिनवटा पाँचवटा कुण्डलीहरूमा लाएर अध्ययन गऱ्यौँ भने पक्कै पनि यसले चाहिँ हामीलाई रिजल्ट दिने गर्दछ। त्यसले गर्दा हामी प्रसङ्गमा प्रवेश गरौँ। विशेष त हामी लग्न भाव तनु भावसँग सम्बन्धित विषयवस्तुहरू अध्ययन गरिरहेका छौँ। हामीले हिजोको कक्षामा पनि तनु भावसँग सम्बन्धित विषयवस्तु नै अध्ययन गऱ्यौँ, आज पनि अध्ययन गर्छौँ र विशेष त भोलिसम्म हामीले यही तरिकाले लग्न भावसँग सम्बन्धित चाहिँ कस्तो प्रकारले चाहिँ व्यक्ति स्वस्थ हुन्छ कि अस्वस्थ हुन्छ जस्ता विषयवस्तुहरू हामीले जान्न लागिरहेका छौँ। किनभने व्यक्ति नै रहेन भने उसलाई चाहिँ न धनको काम हुन्छ, न उसले चाहिँ पराक्रमको नै दाजुभाइकै केही काम प्रयोजन हुन्छ, न चाहिँ सुखका साधनहरू नै उसले उपभोग गर्न सक्छ, न चाहिँ उसले सन्तान अथवा बुद्धि विवेक पनि। शरीर नै रहेन भने बुद्धिमान मान्छे पनि हेर्नुहोस् त अकालमै बितिसके पछाडि उसको बुद्धिले उसलाई बचाउन सक्दैन नि। त्यस्तै व्यक्तिको लग्न सर्वप्रथम हामीले हेर्नुपर्ने हुन्छ। लग्न कमजोर भयो भने व्यक्तिलाई चाहिँ सबै कुराहरू प्राप्त भए तापनि त्यसको उपभोग गर्न सक्दैन। शरीर भनेकै उपभोग गर्ने चिज हो। त्यसले गर्दा विशेष त स्वास्थ्यको बारेमा हामी अध्ययन गरिरहेका छौँ। अब यो पहिलो श्लोकले बताएको छ है, अत्यन्त सरल तरिकाले हामी श्लोकलाई अध्ययन गरिहेरौँ। केन्द्र त्रिकोणेषु नयस्य पापा, केन्द्र त्रिकोणेषु नयस्य पापा लग्नाधिपो सुरगुरुश्च चतुष्टयस्थौ। हेर्नुहोस् है, केन्द्र त्रिकोणेषु नयस्य पापा, केन्द्र भनेको कुन हो? 1, 4, 7 र 10, यो चारवटा भावलाई केन्द्र भाव भनेर भन्ने गरिन्छ र विशेष त यसलाई विष्णु स्थान भनेर पनि भन्ने गरिन्छ। केन्द्र त्रिकोणेषु नयस्य पापा, अब के भन्दैछ श्लोकले भने केन्द्र भनेको 1, 4, 7 र 10 मा यदि पाप ग्रह छैन भने। र विशेषतः त्रिकोणेषु भनेको त्रिकोणमा पनि न पापा भनेको पाप ग्रह छैन भने। यस्य भनेको कुनै पनि व्यक्तिको जातकको जसको कुण्डली हो त्यो व्यक्तिको यदि केन्द्र र त्रिकोणमा न पापा, यदि पापी ग्रहहरू छैनन् भने। अब पापी ग्रहहरू कुन कुन हुन्? विशेष त हामीले हिजोको बसाइमा पनि पढेका थियौँ, विशेष त क्षीण चन्द्रमा अनि बुध ग्रह पनि यदि पापी ग्रहहरूको साथमा बसेको छ भने त्यसले पनि पाप फल दिने हुन्छ, त्यसले पनि दूषित हुने गर्दछ। चन्द्रमा पनि क्षीण चन्द्रमा छ भने, कृष्ण पक्षको चन्द्रमा छ भने विशेष गरेर त्यस्तो अवस्थामा चाहिँ विशेष चाहिँ नि अशुभ हुन्छ भने शनि, मङ्गल, राहु, केतुलाई नैसर्गिक रूपमा अशुभ ग्रह मान्ने गरिन्छ। हामीले अहिले नैसर्गिक रूपमा मात्रै अध्ययन गर्नुपर्ने हुन्छ, किनभने हामीले अङ्क लेखेर पढेका छैनौँ। अब हामीले यो एक सरो हामीले विशेष त भावहरूको बारेमा सामान्य जानकारी प्राप्त गरे पछाडि हामीले लग्न अनुसार कुन ग्रह चाहिँ नि शुभ हुन्छ, शनि ग्रह पनि कुन बेला चाहिँ योग कारक हुन्छ, शुभ हुन्छ, बृहस्पति ग्रह पनि कुन बेला चाहिँ अशुभ हुन्छ जस्ता विषयवस्तुहरू हामी अगाडि अध्ययन गर्नेछौँ। विशेष त केन्द्र त्रिकोणेषु नयस्य पापा, यस्य भनेको जातकको, केन्द्र भनेको 1 4 7 10 मा र त्रिकोण भनेको 1 5 र 9, यो स्थानमा यदि पापा भनेको पापी ग्रह छैनन् भने लग्नाधिपो सुरगुरुश्च चतुष्टयस्थौ। अब यो एउटा यसले एउटा कुरा बतायो, हेर्नुहोस् है, श्लोकलाई हामीले दुई स्टेपमा सम्झिनु पर्ने हुन्छ। यसले के भन्यो त भन्दा केन्द्र र त्रिकोणमा चाहिँ नि यदि पाप ग्रह छैनन् भने पहिलो चाहिँ नि त्यो चाहिँ नि हाम्रो पहिलो क्राइटेरिया भयो, त्यो हुन पर्यो। तत्पश्चात लग्नाधिपो भनेको लग्न भावको स्वामी र सुरगुरु भनेको देवताहरूको गुरु, सुर भनेको देवता, गुरु भनेको देवगुरु बृहस्पति, लग्न अधिप भनेको लग्न भावको अधिपति भनेको लग्नाधिप भनेको लग्नको स्वामी ग्रह र विशेष त सुरगुरु भनेको देवताहरूको गुरु बृहस्पति। यदि हजुरको कुण्डलीको पहिलो कोठामा जुन नम्बरको अङ्क लेखिएको छ, मैले यहाँ लेखेको छु ग्रहहरू र अङ्कहरू, मतलब कुन ग्रहको चाहिँ नि कुन ग्रहको स्वामी चाहिँ नि कुन राशिको स्वामी चाहिँ कुन ग्रह हो भन्ने कुरा हामीले यहाँबाट पनि हेर्न सक्छौँ। जस्तो कि 5 नम्बरको राशिको स्वामी चाहिँ सूर्य ग्रह हुन्छ, 4 नम्बरको राशिको स्वामी चाहिँ चन्द्रमा हुन्छ। अब हजुरको कुण्डलीमा अथवा हजुरले जुन कुण्डली रिड गरिराख्नु भएको छ त्यो कुण्डलीको लग्न भावमा चाहिँ कति नम्बरको अङ्क लेखिएको छ हो, त्यो अङ्कको स्वामी ग्रह चाहिँ विशेष गरेर केन्द्र त्रिकोणेषु नयस्य पापा, केन्द्र र त्रिकोण भावमा पापी ग्रह छैनन् भने र विशेष गरेर लग्नाधिपो भनेको लग्न भावको स्वामी ग्रह चाहिँ नि र लग्नाधिपो सुरगुरुश्च भने यो च शब्दले के गर्छ त भन्दा यो पनि र यो पनि दुइटै हुनु पर्यो भन्ने कुरा गरिरहेको छ। हेर्नुहोस् है, लग्नाधिप भनेको एउटा मात्रै भएर भएन, चतुष्टयस्थौ भनेको यो चार भावमा गएर चाहिँ स्थित हुनु पर्यो अरे, 1 4 7 10, यो चारवटा भावमा चाहिँ चतुष्टयस्थौ भनेको तिष्ठति तिष्ठ, चतुष्टय भनेको यो चारवटा भावमा चाहिँ विशेष त लग्नाधिप भनेको लग्नको स्वामी लग्नेश र विशेष चाहिँ सुरगुरु भनेको देवताहरूको गुरु बृहस्पति ग्रह चाहिँ यदि यो चतुष्टयस्थौ भनेको यो केन्द्र भावमा स्थित भयो भने विशेष त यसले के भन्दैछ भने केन्द्र र त्रिकोणमा यदि पापी ग्रह छैनन् भने विशेष त 1 4 7 10 मा पापी ग्रह हुनु भएन, पहिलो प्राथमिकता हामीले त्यसलाई दिनु पर्यो। र केन्द्र र त्रिकोणमा यो पाँचौं भाव भयो र नौौं भाव भयो, यति भावमा विशेष त यदि पापी ग्रह बसेन भने र लग्नको स्वामी पनि यो केन्द्र अथवा त्रिकोणमै गएर बसेको छ र विशेष त सुरगुरु छ भनेको बृहस्पति ग्रह र लग्नेश ग्रह यदि चाहिँ नि केन्द्र भावमा स्थित छ भने त्यस्तो कुण्डली भएको जातक चाहिँ कस्तो हुन्छ त भन्दा भुक्त्वा सुखानि विविधानि च पुण्यकर्म, त्यो व्यक्तिले चाहिँ पुण्यकर्म भनेको त्यसले पुण्यको कर्म गर्छ, पुण्यको कर्म गर्छ किनभने उसको चाहिँ नि विशेष गरेर केन्द्र र त्रिकोण भावमा चाहिँ नि कुनै पनि पापी ग्रह नभइसके पछाडि उसले चाहिँ मनबाट पनि पाप गर्ने सम्भावना एकदमै कम भयो। विशेष त बुद्धि पनि पवित्र हुने भयो, निर्मल हुने भयो, पाप ग्रह चाहिँ आएर नबसिसके पछाडि।
त्यसले गर्दा विशेष त यदि चाहिँ नि बृहस्पति र लग्नको स्वामी ग्रह चाहिँ केन्द्र र त्रिकोण भावमा स्थित भएको छ भने त्यस्तो अवस्थामा र विशेष चाहिँ नि केन्द्र र त्रिकोणमा अशुभ ग्रह हुनु भने यसले के भन्न खोजेको त भन्दा विशेष चाहिँ नि केन्द्र र त्रिकोणको भावमा चाहिँ अशुभ ग्रह चाहिँ राम्रो हुँदैन, अशुभ ग्रहलाई चाहिँ अत्यन्त राम्रो चाहिँ मानिँदैन। त्यसले गर्दा केन्द्र र त्रिकोणमा यदि शुभ ग्रह छ भने त्यसले चाहिँ हामीलाई स्वास्थ्यको दृष्टिकोणले होस्, भुक्त्वा सुखानि विविधानि च पुण्यकर्म, विविधानि भनेको धेरै प्रकारको, सुखानि भनेको सुखहरू, भुक्त्वा भनेको भोग गरेर, च भनेको त्यो व्यक्तिले चाहिँ पुण्यकर्म भनेको पुण्यको काम पनि गरेर जीवेत भनेको जिउनेछ। कहिलेसम्म भन्दा वर्ष शतम एव, 100 वर्षसम्म त्यो व्यक्तिले जिउनेछ। भन्नुको मतलब पूर्ण आयु त्यो व्यक्तिले बाँच्नेछ। सुख भोग पनि गर्नेछ भने पछाडि शरीर सुखी भयो भने नै व्यक्तिले भोग विलास गर्न सक्छ। भनेपछि यो श्लोकबाट हामीले के जान्नु पर्यो, केन्द्र र त्रिकोणमा यदि चाहिँ पाप ग्रह छैन भने र लग्नेश र बृहस्पति ग्रह चाहिँ यदि केन्द्रमा स्थित भएको छ भने, दुईटै ग्रह चाहिँ केन्द्रमा स्थित भएको छ भने त्यस्तो व्यक्तिको कुण्डली चाहिँ हामीले हेर्दै थाहा पाउनु पर्यो, यो व्यक्ति सामान्य व्यक्ति होइन। यो व्यक्तिले विशेष त सम्पूर्ण भोग विलासहरू विभिन्न प्रकारको चाहिँ सुखका चाहिँ साधनहरू प्राप्त गरेर यो व्यक्तिले पुण्यको काम पनि गर्छ र जीवित वर्ष शतम भनेको 100 वर्षको चाहिँ नि आयु पनि यसले प्राप्त गर्छ र विमुक्त रोग भनेर यहाँ लेखिदिएको छ। हेर्नुहोस् है, भुक्त्वा सुखानि च विविधानि च पुण्यकर्मा जीवेत वर्षतमेव विमुक्त रोग। त्यस्तो व्यक्ति चाहिँ निरोगी भएर 100 वर्षसम्मको आयु, पूर्ण आयु बाँच्न सक्छ। यो श्लोकले भनेको कुराहरू पक्कै पनि हजुरहरूले बुझ्नुभयो होला, लेखेर राख्न पनि सक्नुहुन्छ। यदि केन्द्र र त्रिकोणमा पापी ग्रहहरू छैनन् र लग्नेश र बृहस्पति ग्रह चाहिँ नि यदि केन्द्रका चारवटा भावहरूमध्ये कुनै एक ठाउँमा स्थित भएको छ भने त्यस्तो अवस्थामा चाहिँ व्यक्तिले विविधानि सुखानि भुक्त्वा भनेको धेरै प्रकारको सुख भोग गरेर त्यो व्यक्ति चाहिँ जीवेतु वर्षशतम पुण्यकर्म गरेर 100 वर्षसम्म जिउँछ र विशेषतः विमुक्त रोग, त्यो व्यक्तिलाई धेरै रोग पनि लाग्दैन। अब हामीले दोस्रो श्लोकमा प्रवेश गरौँ है त। लग्नेशी चरराशिस्थे, लग्नेशे भनेको लग्न भावको स्वामी, लग्न भनेको लग्न भएको, ईश भनेको स्वामी, लग्नेश भन्ने शब्दको चाहिँ त्यसलाई चाहिँ नि हामीले सन्धि विच्छेद गर्दाखेरि लग्न र तस्य ईश भनेको त्यसको स्वामी ग्रह, लग्नको स्वामी ग्रह चाहिँ नि चर राशिस्थे भनेको चर राशिमा स्थित भएको छ भने, लग्नेश चाहिँ नि चर राशिमा स्थित भएको छ भने पहिलो चाहिँ नि हामीले यो बुझ्नु पर्यो। हेर्नुहोस् है, अब चर राशि र स्थिर राशिको बारेमा हामीले जान्नुपर्ने हुन्छ। यो चर भन्ने शब्द आयो नि त, हो चर राशि कुन कुन हुन् र स्थिर राशि कुन कुन हुन् र दुई स्वभाव राशि कुन कुन हुन्, यो तीन प्रकारका राशिहरू हुन्छन्। जम्मा 12वटा राशिहरूमा विशेष गरेर हामीले चर, स्थिर र दुई स्वभाव चार चारवटा राशिहरू चाहिँ विभिन्न तरिकाले विभाजन गर्नुपर्ने हुन्छ। त्यसमा विशेष त 1, 4, 7 र 10 यी राशिहरूलाई चर राशि मान्ने गरिन्छ र विशेष त 2, 5, 8 र 11 राशिलाई स्थिर राशि मान्ने गरिन्छ। 3, 6, 9, 12 यी राशिहरूलाई विशेष त दुई स्वभाव राशि मान्ने गरिन्छ। यो जान्न पर्यो सर्वप्रथम है, किनभने यसको धेरै महत्त्वपूर्ण काम हुन्छ, अरू ठाउँमा पनि यसको प्रयोग हुन्छ। लग्नेशै भनेको लग्न भावको स्वामी ग्रह चाहिँ यदि चर राशि भनेको चर राशिमा गएर बसेको छ भने, अब यसलाई पहिला बुझौँ। लग्नेश भनेको जस्तो कि यहाँनिर 3 नम्बरको अङ्क लेखिएको छ तपाईँको कुण्डलीमा अथवा जातकको कुण्डलीमा, र त्यो 3 नम्बरको स्वामी ग्रह कुन हुन्छ? अब त्यसको लागि यहाँ हामीले 3 र 6 को स्वामी के हो? बुध ग्रह हो। भनेपछि 3 को स्वामी कुन भयो? लग्नेश कुन भयो? लग्नेश बुध ग्रह भयो। अब बुध ग्रह चाहिँ चर राशि भनेको चर राशिमा यदि बसेको छ भने लग्नेश चाहिँ नि जुनसुकै ग्रह पनि हुन सक्छ, लग्नेश बुध ग्रह मात्रै होइन, मैले यहाँ उदाहरणको लागि राखेको, लग्नेश जुनसुकै ग्रह होस् त्यो चाहिँ नि यदि चर राशिमा स्थित भएको छ भने, अब हजुरको लग्न भावको स्वामी ग्रह चाहिँ यदि 1, 4, 7 र 10 नम्बरको राशिमा अवस्थित भएको छ भने, यो पहिलो नियम, पहिलो सूत्र, लग्नेशे चर राशि शुभ ग्रह निरीक्षिते। अब चर राशिमा बसेको छ लग्नको स्वामी र विशेष गरेर शुभ ग्रह निरीक्षिते भनेको शुभ ग्रहले देखेका छन् भने विशेष त शुभ ग्रह कुनलाई मानिन्छ? बृहस्पति ग्रहलाई शुभ मानिन्छ, चन्द्रमालाई पनि शुभ मानिन्छ यदि पूर्ण शुक्ल पक्षको चन्द्रमा छ भने। विशेष त बुध ग्रहलाई पनि यदि चाहिँ बृहस्पति शुक्र जस्ता ग्रहहरूसँग बसेको छ भने शुभ मानिन्छ। बृहस्पति, शुक्र, चन्द्रमा र विशेष गरेर बुध ग्रहलाई नैसर्गिक रूपमा शुभ मान्ने गरिन्छ। सूर्य ग्रहलाई विशेष त क्रूर ग्रह मान्ने गरिन्छ र अरू ग्रहलाई विशेष त हामीले अशुभ मान्ने गरिन्छ। त्यसले गर्दा विशेष त यदि लग्नेश चाहिँ चर राशिमा स्थित भएको छ र विशेष चाहिँ नि शुभ ग्रहले उसलाई दृष्टि दिएको छ। अब दृष्टिको बारेमा यसको लागि हामी सम्झ्यौँ, यो 3 नम्बरको स्वामी ग्रह चाहिँ के भयो? विशेष त 3 नम्बरको स्वामी ग्रह बुध भयो। अब बुध ग्रह चाहिँ कहाँ आएर बसेको छ? यहाँनिर 2 हुन्छ, यहाँनिर 1 हुन्छ है। यहाँ 4 5 6 7 8 9 10 11 12 मिथुन लग्नको कुण्डली छ र लग्नको स्वामी चाहिँ बुध ग्रह भयो। अब बुध ग्रह चाहिँ यदि गएर चाहिँ नि यहाँ आएर बस्थ्यो, चर राशिमा भनेको छ, यहाँ केन्द्र त्रिकोण त भनेको छैन, त्यसले गर्दा चर राशिमा आएर बसेको छ भने चाहिँ 1 नम्बरमा यहाँ आएर बुध बसिदियो। यस्तो अवस्थामा विशेष गरेर अब छैटौँ आठौँ र बाह्रौँ भावमा गयो भने त अशुभ भइहाल्ने भयो है। विशेष चाहिँ त्यस्तो अवस्थामा हामीले चाहिँ यसलाई हेर्न मिल्दैन। तर विशेष त यदि केन्द्र त्रिकोणमा छ र एकादश भावलाई पनि लाभ भाव भनिन्छ, यसलाई पनि शुभ भाव नै भनिन्छ, यसलाई त्यति धेरै अशुभ भाव भनिँदैन ज्योतिषमा। त्यसले गर्दा विशेष त यसरी चाहिँ चर राशिमा अवस्थित भएको छ र विशेष त शुभ ग्रह भनेको बृहस्पतिले यहाँबाट दृष्टि दियो, सातौँ दृष्टि दियो। अब बृहस्पतिले सातौँ दृष्टिले देखेको छ भने पनि भयो। र बृहस्पतिको दृष्टिहरू कति कति हुन्छ? मैले यहाँ दृष्टि लेखेको छु, यहाँ ग्रह छ, पाँचौँ सातौँ र नौँ दृष्टि बृहस्पतिको हुन्छ। त्यसले गर्दा यहाँ बसेको बृहस्पतिले 1 2 3 4 5 6 7, सातौँ दृष्टिले बुधलाई देख्यो। यदि यो बृहस्पति यहाँ नबसेर यहाँ बसेको थियो भने पनि, यसले यहाँ देख्ने भयो पाँचौँ दृष्टिले। यसरी हामीले दृष्टि पनि जान्नुपर्ने हुन्छ। यदि शुभ ग्रहले देखिदिरहेको छ भने त्यसले चाहिँ बल प्राप्त गरिरहेको हुन्छ, त्यसलाई चाहिँ ऊर्जा प्राप्त भइरहेको हुन्छ, त्यो भावले पनि बल प्राप्त गर्छ र त्यो ग्रहको चाहिँ नैसर्गिक स्वामित्व कुन भावको स्वामी भएर बसेको छ त्यो भावको स्वामी यानि कि लग्नको स्वामी बुध ग्रहलाई बृहस्पतिले देख्नु भनेको यहाँ चाहिँ व्यक्तिको शरीरसँग सम्बन्धित पनि पोजिटिभ गुणहरू चाहिँ पोजिटिभ इफेक्टहरू चाहिँ व्यक्तिले प्राप्त गर्ने हुन्छ। त्यसले गर्दा लर्डसिपसँग सम्बन्धित पनि फल चाहिँ शुभ दिने हुन्छ। यस्तो अवस्थामा व्यक्ति चाहिँ कीर्ति श्रीमान महाभोगी, कीर्ति भनेको व्यक्ति अत्यन्त कीर्तिमान हुने भयो, श्रीमान भनेको व्यक्ति ऐश्वर्यशाली हुने भयो, महाभोगी भनेको व्यक्तिलाई सांसारिक भोगविलासको कमी हुने भएन, देह पुष्टि भनेको व्यक्तिको शरीर पनि हृष्टपुष्ट हुने भयो, खाइ लाग्दो ज्यान पनि व्यक्तिको हुने भयो। त्यसले गर्दा यदि लग्नेश चाहिँ चर राशिमा गएर बसेको छ, 1मा बसेको छ, 4मा बसेको छ अथवा 7मा बसेको छ अथवा 10मा बसेको छ, अब चाहिँ विशेष त शुभ स्थानमा पनि बसेको हुनुपर्छ है, यो कुरा पनि याद गर्नुपर्ने हुन्छ। किन अशुभमा गएर बसिदियो भने त खाल्डोमा परिगयो। त्यसको लागि त हामीले पहिल्यै पढिसकेको छ, भावेश यदि छैटौँ आठौँ बाह्रौँ भावमा गएर बस्यो भने, नीच राशिमा गएर बस्यो भने त अशुभ भइगयो, पापी ग्रहकै साथमा गएर बस्यो भने पनि अशुभ भइहाल्यो, पाप प्रभावमा आयो भने विशेष त। त्यसले गर्दाखेरि ती कुराहरू पनि हामीले ध्यान दिँदै जानुपर्ने हुन्छ। अहिले बिस्तारै बुझ्दै जानुपर्ने हुन्छ, सबै नियमलाई एकैचोटि दिमागमा लगायो भने बुझिँदैन। त्यसले गर्दा यस्तो पनि हुने रहेछ है भन्नु पर्यो। कुनै पनि कुरालाई पूर्णतया हामीले अहिले नै पूर्णतया हामीले चाहिँ त्यसलाई कन्क्लुजनमा चाहिँ पुग्नु हुँदैन, निष्कर्ष निकालिहाल्नु चाहिँ हुँदैन। त्यसले गर्दा अरू धेरै कुराहरू सिकिसके पछाडि अनि मात्रै हामी निष्कर्षमा पुग्नेछौँ। विशेष त हामीले के बुझ्यौँ त भन्दा लग्नेश चाहिँ नि यदि शुभ स्थितिमा बसेको छ, चर राशिमा बसेको छ, शुभ स्थितिमा छ, चर राशिमा स्थित भएर बसेको छ र विशेष त यदि चाहिँ नि शुभ ग्रहले दृष्टि दिइरहेको छ भने त्यस्तो अवस्थामा विशेष त व्यक्तिलाई चाहिँ देह पुष्टि, महाभोगी, श्रीमान र कीर्ति, कीर्तिमान, ऐश्वर्यशाली र शारीरिक रूपमा पनि मजबुत र व्यक्ति चाहिँ नि अत्यन्त भोगविलास गरेर आनन्दले जीवनयापन गर्ने स्थितिहरू बन्ने गर्दछ। अब हामी तेस्रो श्लोकमा प्रवेश गरौँ। शुक्रो बुधो अथवा जीवो। शुक्र भनेको शुक्र ग्रह, बुध भनेको जसलाई सौम्य ग्रह भनिन्छ बुध ग्रह, अथवा जीव। जीव भनेको बृहस्पतिलाई जीव भन्ने गरिन्छ ज्योतिषमा है, गुरु भनिन्छ, जीव भनिन्छ, बृहस्पति पनि भनिन्छ, त्यसले सुर गुरु पनि भनिन्छ। विभिन्न तरिकाले हामी अगाडि पढ्दै जान्छौँ। शुक्रो बुधो अथवा जीव लग्ने चन्द्र समन्वित लग्नात् केन्द्रगतो वापि राज लक्षण संयुत। शुक्र ग्रह, बुध ग्रह अथवा बृहस्पति ग्रह लग्नमा स्थित भएर बसेको छ भने यो जान्नु पर्यो। हेर्नुहोस् है, शुक्र होस्, बुध होस् अथवा बृहस्पति ग्रह होस् लग्नमा हुनु पर्यो र विशेष त लग्ने चन्द्र समन्वित, चन्द्रमाको साथमा गएर अवस्थित हुनु पर्यो। विशेष त अब चन्द्रमा पनि क्षीण हुनु भएन, क्षीण हुने बित्तिकै त पापी भइहाल्छ चन्द्रमा। शुक्ल पक्षको चन्द्रमा छ, शुभ चन्द्रमा छ, विशेष त कलाले पूर्ण चन्द्रमा छ। त्यस्तो अवस्थाको चन्द्रमाको साथमा यदि लग्नमा बृहस्पति, बुध अथवा शुक्र जस्ता ग्रहहरू अवस्थित भएका छन् भने त्यस्तोलाई पनि अत्यन्त शुभ मान्ने गरिन्छ। अब त्यति मात्रै नभएर लग्नात् केन्द्रगतो वापी, अब हेर्नुहोस् है अत्यन्त सूक्ष्म तरिका। सुरुको लाइनले के भन्नु, लग्नको भावमा यदि चाहिँ नि शुक्र छ, बुध छ र बृहस्पति छ, मध्ये कुनै पनि एउटा ग्रह छ र चन्द्रमा साथमा छ। हामीले सजिलो तरिकाले बुझ्नको लागि हजुरले कुनै पनि कुण्डली पल्टाएर हेर्दा लग्न भावमा चाहिँ चन्द्रमाको साथमा शुक्र अथवा चन्द्रमाको साथमा बुध अथवा चन्द्रमाको साथमा बृहस्पति देख्नुभयो र विशेष गरेर चाहिँ त्यस्तो अवस्थामा पनि त्यसलाई राजलक्षण संयुत भनियो। वा भनेको छ नि त, वा लग्नात् केन्द्रगत वापी, एउटा लाइनले भन्छ लग्नमै शुक्र, बुध र बृहस्पतिको साथमा चन्द्रमा छ भने राजलक्षण संयुत, त्यो व्यक्ति चाहिँ राजा जस्तै विभिन्न प्रकारको चाहिँ गुणहरूले, विभिन्न प्रकारको ऐश्वर्यहरूले चाहिँ सम्पन्न हुन्छ। अथवा वा अपि भनेको अथवा चाहिँ नि लग्नात् केन्द्रगत वापी, लग्नबाट केन्द्रमा मतलब यहाँ नभए पनि यहीँ मात्रै होइन, यहाँ, यहाँ र यहाँ मध्ये कुनै पनि एउटा ठाउँमा लग्न भावमा, चतुर्थ भावमा, सप्तम भावमा या दशम भावमा यदि कुनै पनि ग्रह शुक्र, बुध अथवा बृहस्पति मध्ये कुनै पनि एउटा ग्रह चाहिँ यदि चन्द्रमाको साथमा अवस्थित भएर बसेको छ भने त्यस्तो अवस्थामा चाहिँ व्यक्ति राजलक्षण संयुत, राजा जस्तै प्रकारको चाहिँ लक्षण, विलक्षण प्रतिभा भएको, विलक्षण चाहिँ ऐश्वर्यशाली, राजा भन्ने बित्तिकै ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस्यश्रेय, विभिन्न प्रकारको चाहिँ ऐश्वर्य सुख भोग गर्ने त्यस्तो प्रकारको चाहिँ व्यक्ति हुन्छ। हरेक उसलाई जे समस्या पर्यो भने पनि राजाको समस्या तत्काल समाधान गर्न सकिन्छ, उसँग सम्पत्ति पनि हुन्छ, हरेक चाहिँ प्रशासनिक सहयोग पनि हुन्छ, राजालाई के कुराको अभाव हुन्छ। त्यसले गर्दा विशेष त त्यो व्यक्तिले राजाले जस्तै हिँड्न पर्यो भने साधन पाउँछ। अब राजा भन्नुको मतलब उसले सिरपेचै लगाउँछ भन्ने कुरा चाहिँ होइन, तर उसले चाहिँ नि हिँड्न पर्यो भने साधनमा हिँड्न सक्छ, लाउनको लागि अभाव हुँदैन, श्रीमती पनि सुन्दर प्राप्त गर्छ अथवा श्रीमान पनि सुन्दर प्राप्त गर्छिन् स्त्री छिन् भने। त्यस्तो अवस्थामा विशेष त सेवकहरू पनि हुन्छन्, उसको स्तुति हुन्छ, प्रशंसा हुन्छ, सम्मान हुन्छ। यस्तो प्रकारको चाहिँ राजलक्षण संयुत त्यो व्यक्ति अत्यन्त शुभ लक्षणले युक्त हुन्छ। यो पनि पक्कै हजुरहरूले बुझ्नुभयो होला। अब 4 नम्बरको श्लोकमा बताइएको छ लग्ने चन्द्रे अथवा क्रूर ग्रहैर्दृष्टे अथवा युते। लग्ने चन्द्रे अथवा क्रूर ग्रहैर्दृष्टे, लग्ने भनेको लग्न भावको स्वामी ग्रह विशेष त, चन्द्रे भनेको चन्द्रमा ग्रह, यदि पापी ग्रहहरूद्वारा सँगै बसेका छन् अथवा दृष्टि मात्रै प्राप्त गरेका छन्। अब हामीले मानिलियौँ, यो कुण्डलीको माध्यमबाट हामी सम्झिनेछौँ। कुण्डलीबाट सम्झिने बानी भयो भने विशेष त हामीलाई कुनै पनि व्यक्तिको कुण्डली हेरेर त्यो कुराहरू प्रयोग गर्नको लागि अत्यन्त सजिलो हुने गर्दछ। त्यसले गर्दा लग्नेश भनेको अब यो कुण्डली बनाऊ 5 नम्बर लग्नको।
अब यो सिंह लग्नको कुण्डली भयो है। लग्ने चन्द्रे अथवा क्रूर ग्रहै दृष्टि अथवा युते। लग्ने भनेको लग्न भावको स्वामी ग्रहलाई, सिंह लग्नको भावको स्वामी ग्रह के हुन्छ? सूर्य हुन्छ। अब मानिलिउँ सूर्य चाहिँ यहाँ आएर बसेको छ, चन्द्रमा चाहिँ कहाँ छ? चन्द्रमा यहाँ बसेको छ। लग्ने भनेको लग्नेशलाई, लग्न भावको स्वामी ग्रहलाई अथवा चन्द्रे भनेको चन्द्रमालाई क्रूर ग्रहहरू दृष्टि अथवा युते भनेको कुनै पनि पापी ग्रहले दृष्टि दिएको छ अथवा युत भनेको सँगै बसेको छ भने, अब मानिलिउँ के भन्दैछ त यसले भने चन्द्रमालाई चाहिँ अब यहाँ शनि बसेको छ। अब यो शनिले चाहिँ तेस्रो दृष्टिले चन्द्रमालाई देख्ने भयो। हामीले यहाँ लेखेको छ शनिको दृष्टि चाहिँ 3, 7 र 10, यो तिनवटा चाहिँ शनिको दृष्टि हुन्छ। त्यसले गर्दा यदि चन्द्रमालाई चाहिँ नि शनिले तेस्रो दृष्टिले देखेको छ भने क्रूर ग्रहले यदि चाहिँ नि चन्द्रमालाई दृष्टि दिएको छ अथवा युति भनेको सँगै यहाँ आएर यदि चाहिँ नि मङ्गल बसेको छ, मानौ मङ्गल बसेको छ, मङ्गलको साथमा चन्द्रमा छ भने के भयो? क्रूर ग्रह युते भनेको युति बनाएको भन्ने अर्थ लाग्यो भने यदि चाहिँ यो शनिले यसरी देखेको छ भने चन्द्रमालाई चाहिँ शनिले देखो भनेपछि चन्द्रमा चाहिँ एक प्रकारले पीडित भयो। र त्यस्तो अवस्थामा चाहिँ व्यक्तिलाई जन्तुर देह सुखम नही, व्यक्तिलाई शरीरको सुख चाहिँ प्राप्त हुँदैन। चन्द्रमालाई यदि पाप ग्रहले देखेको छ भने अथवा पाप ग्रहको साथमा बसेको छ भने विशेष त व्यक्तिलाई शरीरको सुख प्राप्त हुँदैन भनेर यो श्लोकले बताइरहेको छ। र लग्नेश भनेको लग्नको स्वामीलाई पनि, यो चन्द्रमालाई त हामीले बुझ्यौँ, चन्द्रमाको साथमा पाप ग्रह बसेको छ अथवा कुनै पनि पाप ग्रहले दृष्टि दिएको छ भने विशेष त त्यस्तो अवस्थामा जन्तु भनेको त्यो जीवको चाहिँ देह सुखम नै भनेको शरीरलाई सुख हुँदैन भनेर एउटाले बतायो। र विशेष त लग्ने भनेको लग्नेश ग्रहलाई पनि, अब यसको ठाउँमा चाहिँ यदि मङ्गल बसिदियो, अब यहाँ पनि शनिले यहाँ बसेको छ शनि, यस्तो अवस्थामा पनि व्यक्तिलाई चाहिँ शरीरको सुख प्राप्त नहुने भयो, किनभने लग्नको स्वामी ग्रह चाहिँ पीडित भयो। लग्नको स्वामी ग्रह चाहिँ पाप ग्रहसँग गएर बसेपछि यो सूर्य भनेको के हो? सूर्य भनेको व्यक्ति हो, व्यक्ति स्वयं हो। व्यक्ति स्वयं चाहिँ नि सौम्य ग्रहको साथमा गएर बस्दा व्यक्तिलाई शान्ति प्राप्त हुन्थ्यो। अब क्रूर ग्रहको साथमा गइसकेपछि व्यक्तिलाई पीडा प्राप्त हुने भयो। त्यसले गर्दा विशेष त व्यक्तिलाई चाहिँ यदि क्रूर ग्रहको साथमा अथवा क्रूर ग्रहको दृष्टि मात्रै छ भने पनि व्यक्तिलाई शरीरको पूर्णतया सुख चाहिँ प्राप्त नहुने स्थिति बन्छ। तर अब यहाँ के भनेको छ, शुभ दृष्टि विहीन छ। यदि शुभ ग्रहले देखेको छैन भने चाहिँ व्यक्तिलाई पीडा हुन्छ अवश्य पनि। तर यदि यहीँनिर शनि बसेको छ, शनिले यहाँबाट दृष्टि दिइरहेको छ, अब पहिलो लाइनको चाहिँ अर्थ लगाउँदाखेरि विशेष त व्यक्तिलाई चाहिँ नि लग्नेशलाई अथवा चन्द्रमालाई क्रूर ग्रहले दृष्टि दिएको छ अथवा सँगै बसेको छ भने जन्तु देह सुखम नै, व्यक्तिले शरीरको सुख प्राप्त गर्दैन भनेर बतायो। तर यहाँ के भन्छ त भन्दा शुभ दृष्टि विहीन छ, त्यति मात्रै भयो भने व्यक्ति चाहिँ नि शरीरले सुख पाउँदैन भनेर भन्न मिल्दैन। यदि शुभ ग्रहले त्यसलाई देखेको पनि छैन भने, भनेको मतलब कुनै पनि दोषलाई, कुनै पनि समस्यालाई यदि शुभ ग्रहको दृष्टि छ भने त्यो समस्या चाहिँ कम हुने रहेछ, त्यो पूर्णतया त्यो समस्या चाहिँ हामीले भोग्नु नपर्ने रहेछ भन्ने कुरा यो श्लोकले बताइदियो। त्यसले गर्दाखेरि अब यहाँनिर बसेको सूर्यलाई शनिले त देख्यो, पीडित त बनायो, तर यदि बृहस्पतिले यहाँ बसेको छ भने, अब यहाँ बसेको बृहस्पतिले यहाँ बसेको चाहिँ नि सूर्यलाई देख्छ त, त्यसको लागि दृष्टि जान्नुपर्ने हुन्छ। बृहस्पतिको दृष्टि 5, 7 र 9, आफू बसेको ठाउँबाट पाँचौँ कोठामा, सातौँ कोठामा र विशेष त नौँ कोठामा बृहस्पतिले पूर्ण दृष्टिले देख्ने हुन्छ। बृहस्पतिले जहाँ देख्छ त्यहाँनिर चाहिँ सुरक्षा गर्ने हुन्छ। त्यसले गर्दा विशेष यो बृहस्पतिले यो सूर्यलाई देखेर व्यक्तिलाई शरीरको सुख चाहिँ प्रदान गर्ने स्थिति। कहिलेकाहीँ व्यक्तिलाई दुःख त प्राप्त हुन्छ, तर पनि पूर्णतया व्यक्तिलाई अत्यन्त धेरै कष्ट चाहिँ प्राप्त नहुने हुन्छ। यसरी हामीले विभिन्न तरिकाले चाहिँ ग्रहहरू कुन अवस्थामा बस्दाखेरि ग्रहहरूको युतिले कसरी काम गर्छ, ग्रहहरूको दृष्टिले कसरी पीडा दिइरहेको हुन्छ र शुभ ग्रहको दृष्टिले त्यसलाई कसरी सुरक्षा गर्छ र विशेष गरेर चाहिँ लग्नेश यदि चर राशिमा छ र शुभ ग्रहले देखेको छ भने व्यक्ति चाहिँ धनवान हुन्छ। केन्द्र त्रिकोणमा पापी ग्रहहरू छैनन् र विशेष चाहिँ लग्नको स्वामी र बृहस्पति चाहिँ यदि केन्द्रमा अवस्थित भएको छ, व्यक्तिले विभिन्न सुखहरू पाउँछ। जस्ता अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू आजको बसाइमा हामीले अध्ययन गर्यौँ। पक्कै पनि आजको बसाइमा हामीले सिकेको कुराले हजुरलाई ज्योतिष सिक्नको लागि केही न केही मद्दत पुग्यो होला। यदि मद्दत पुग्यो भने पक्कै पनि कमेन्टमा चाहिँ मलाई जानकारी पनि दिनुहोला र विशेष गरेर भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी बसाइमा हामी अत्यन्त महत्त्वपूर्ण श्रृङ्खला अध्ययन गर्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।